आपूर्ति व्यवस्था तथा उपभोक्ता हित संरक्षण विभागले खाद्यवस्तु लगायत विभिन्न अत्यावश्यक वस्तुमा भएको मूल्यवृद्धि रोक्न अनुगमन तीव्र पारेको दावी गरेको छ। विभागले मासको दाल, रहरको दालको मूल्य घटेको छ भने चिनी र चनाको दालमा मात्र मूल्यवृद्धि भएको समेत दावी गरेको छ।
अब बढेकोमा चाहिँ चनाको मूल्य केही बढेको छ, प्लस अनि तरकारीको मूल्यहरू पनि, फलफुल र तरकारीको मूल्यहरू पनि केही बढेको छ। चनाको प्रोडक्सन कम भएको छ भन्नुहुन्छ उहाँहरूले र चिनीको मूल्य बढिरहेछ। अब चिनीको मूल्य बढाउनमा चाहिँ बढाउनु पर्ने कारण त त्यस्तो केही देखिँदैन, त्यही उत्पादन भएको चिनी बेच्ने हो र यसमा चाहिँ किन बढिरहेछ, अब यो बढाउनु पर्ने कारण त देखिन्न, तर यो चाहिँ चिनीको मूल्य चाहिँ बढिरहेछ।
विभागले बजार अनुगमन गरेको पनि दावी गर्दै मूल्य घटेको विवरण समेत दिइरहेको छ। तर सर्वसाधारणले भने व्यापारीले एउटै सामानको पसलै पिच्छे फरक फरक मूल्य निर्धारण गरी उपभोक्ता ठगिरहेको गुनासो गर्छन्। सबै खाद्यवस्तुमा मूल्य छोइ नसक्नु भएको सर्वसाधारणको भनाइ छ।
खाद्यान्नको मूल्य त बेसरी माथि पुगेन, किनेरै खान नसक्ने, आफ्नो भाउ मन लाग्दै बोलेर बढाइदिन्छन्। बढ्नमा मोर रुपियाँ बढ्ने हो, एकैचोटि धेरै बढाएर अनि गरिब मारे होइन त।
सरकारी निकायले खाद्यवस्तुको मूल्य घटेको दावी गर्नु र बजारको अवस्था फरक देखिनुले अनुगमन प्रभावकारी नभएको प्रष्ट हुन्छ। सर्वसाधारणको ढाड नै सेकिने गरी अत्यावश्यक वस्तुको मूल्य वृद्धि कायमै रहेकाले यसतर्फ सरकारले ध्यान दिनु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ लीला चन्द, काठमाडौँ।